नमस्कार महादेव सर।
नमस्कार।
हजुर आराम।
हजुर ठिक छ।
हजुर, अहिले यो अब जुन पशुपतिमा जुन एक महिना जुन महायज्ञ भयो होइन, अब पोखरामा पनि महायज्ञ हुन लागिरहेको छ।
हजुर।
जुन पिपलको रुख काटिएको छ, यसलाई लिएर अहिले पोखराका मेयरज्यूले विवादास्पद कुराहरू गरिरहनु भयो। उहाँले चाहिँ अब होम गर्न नदिने भन्नुभयो रे। यस्तो कुराहरू चाहिँ अहिले मिडियामा छरपष्टिएका छन्, अब रुखहरू काटिएका छन्। यो विषयलाई यहाँले कसरी हेर्नुहुन्छ?
सबैभन्दा पहिला त उहाँहरूले लगाउँदै गरेको कोटिहोम त्यहाँको स्थानीय सरकार र त्यहाँको महानगरपालिकासँग समन्वय भएर गरिएको होला र त्यहाँको महानगरपालिकासँग समन्वय भएको छ भन्ने कुरा चाहिँ मेरो बुझाइ छ भने अर्को कुरो चाहिँ त्यहाँको बर पिपलको रुख काटेका चाहिँ केही ठुला ठुला रुखहरू ढालिएको चाहिँ अचकटा रुखहरूको चाहिँ नि फोटो सेसन भइरहेछ, मिडियामा आएको देखिरहेको छु भने त्यसलाई चाहिँ सबैभन्दा पहिला होममा पिपलको बोट चाहिँ अझ उत्तम भनिएको छ, तर त्यसलाई काटेर होइन, काटिएको ढलेको र चाहिँ जुन खेर जाने दाउरालाई चाहिँ प्रयोग गर्ने प्रचलन थियो र अहिले कसले अनुमति दियो र किन काटियो, जो बर पिपललाई नष्ट गरिएको छ त्यो चाहिँ सरासर अन्याय हो। त्यो समाज वातावरण र वातावरणको लागि चाहिँ धेरै नकारात्मक हुन्छ, त्यस कारणले पनि त्यो काट्नु हुँदैन। हजुर
जस्तै अब त्यहाँ पिपलको जुन एउटा चौतारा छ स्वामीको बरको होइन, अब अहिले अब देशमा जलवायु परिवर्तन भइरहेको बेलामा यसरी चाहिँ पिपलको रुखले बढी अक्सिजन हावाहरू प्रदान गर्छ।
हजुर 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 हजुर।
अब त्यो बिरुवालाई निहुट्याउने पार्दा त्यसले वातावरणलाई कति असर पर्ला र वन विभागले चाहिँ किन स्वीकृति दियो र कसरी हेरिरहेको छ होला?
सबैभन्दा पहिला वन विभागले या त सडक विभागले, किनकि त्यो सडकको छेउमा भएको कारणले कि त वन विभागले स्वीकृति दिनु पर्यो कि त सडक विभागले। त्यो सडक विभागले स्वीकृति दिए पनि स्थानीयलाई जानकारी हुनुपर्थ्यो, स्थानीयको रोबरमा हुनुपर्थ्यो र वन विभागले दिएको हो भने पनि वन विभागको चाहिँ नि आधिकारिक पेपर नभइकन गरेको होइन होला र गर्नु हुँदैन थियो। यदि गरिएको थियो छ र भएको छ भने त्यो सरासर गलत भयो र त्यस्ता क्रियाकलापहरू रोक्नुपर्छ। के भनिन्छ भने एउटा बे भाँड्नु र एउटा वनको जङ्गलको रुख काट्नु चाहिँ समान बराबर अपराध हो भनेर भनिन्छ।
जस्तै हामीले अब हाम्रो जन्मदिनमा पनि अब एउटा बिरुवा रोप्नुपर्छ होइन, एउटा रुख काट्दाखेरि 10वटा रुख रोप्नुपर्छ भनेर स्कुलमा पनि सिकाइएको छ।
हजुर हजुर
यो सिकाइलाई चाहिँ कसरी चाहिँ अब चुनावमै
हजुर हजुर। सबै हो, सुन्नुहोस् न, सबैभन्दा पहिला त्यो पिपलको रुख या त त्यो बरको रुख, स्वामीको रुख, ती जुन बिरुवा काटिएको छ, जुन बोट काटिएको छ, काटिएको भिजल हेर्दाखेरि र जुन खालको चाहिँ नि अवस्था देख्दाखेरि यो कसको अनुमतिले काटियो, किन काटियो र यो यसरी काट्नु हुन्थ्यो या हुँदैन थियो भन्ने सवालमा बस।
गाउँले पर्दाखेरि वडालाई थाहा भएन, मेयरलाई थाहा भएन, महानगरपालिकाका मेयरज्यूलाई
हजुर हो, त्यही त, अनुमति नदिकन त काटिया छैन, अनुमति नदिकन त काटिएको छैन।
कसैले यहाँनिर उठ्छ नि त।
यदि अनुमति नदिकन आफू खुसी काटिएको हो भने सरासर गलत भयो। त्यो जसले रुख काट्यो, जसले रुख काट्न लगायो त्यसलाई चाहिँ कानुनी भागीदार हुनुपर्छ र कानुनी कारवाही हुनुपर्छ।
के अब धर्मको रूपलाई लिएर चाहिँ अलिकता द्वन्द्व सिर्जना गर्न खोजिएको हो पनि भनाइरहेको छ कतिपयको।
त्यो एउटा यस्तो छ, के छ भने काेटिहोम भन्नुहोस्, श्रीमद् भागवत भन्नुहोस्, जस्तो महाकुम्भ मेलामा त्यति नै विवाद आयो, कोटी होममा त्यति नै विवादास्पद तर्कहरू आए। हरेक क्षेत्रबाट जतिखेर पनि धर्ममाथि प्रहार हुने गरी क्रियाकलाप गर्ने पहिला त नेतृत्व पङ्क्ति र जसले त्यो कर्म गरिरहेछ नि, अहिले जुन मानव सेवा आश्रमको जुन नाम आइरहेको छ, मानव सेवा आश्रम किन विवादास्पद भएको, किन विवादास्पद बन्ने काम गरेको, कि कमी कमजोरी मानव आश्रमको छ, मानव सेवा आश्रमले गरिरहेको छ, कि त मानव सेवा आश्रमलाई बिगार्नको लागि, भड्काउनको लागि र सिद्ध्याउनको लागि चाहिँ नि विभिन्न तह र तप्पाहरू लागिरहेका छन्।
धर्मको नाम लिएर प्रकृतिलाई त विनाश गर्नु भएन, धर्मले प्रकृतिलाई संरक्षण गर्नु पर्यो नि।
सुन्नुहोस् न, यस्तो हो, धर्म र प्रकृतिको जुन संरक्षणका सवालमा धर्म धारण गर्ने हो, धर्म जागरण गर्ने हो, धर्म चेतनशील बनाउने हो, धर्मलाई चाहिँ नि प्रचार गर्नु राम्रो कुरो हो।
रेखापट्टि परिपूरक हुन्छ।
तर जुन पिपल विष्णु मानिन्छ नि, पिपललाई जहाँ विष्णु मानिन्छ भने हो हो, जब पिपल काटिन्छ भने, काट्नुपर्छ भने कम्तीमा पनि त्यसको त एउटा अनुष्ठान गरेर मात्र काट्नुपर्छ गरेर।
पिपललाई काट्दा रगत पनि आउँछ भन्ने सबलाई थाहा छ। सेवा पूजा गरेर
अब यसमा त्यो नभइकन पिपल अनुमति नै नलिकन काटिएको भनेर जुन मिडियाबाजी भइरहेछ नि, त्यो कतिसम्म सत्य हो? यदि त्यसरी काटिएको हो, त्यसरी गरिएको हो भने त्यो नितान्त गलत हो।
यसलाई वन विभागले चाहिँ निगरानी गरेर यसलाई चाहिँ निकुल गर्नु पर्यो।
अब त्यो त यसको त सम्बन्धित निकायले आवश्यक छानबिन गरेर दोषीमाथि कारवाही हुनुपर्छ। होइन अनुमति दिएर फन्डा मचाइएको हो भने के कारणले अनुमति दियो त्यो मान्छेलाई पनि कारवाही हुनुपर्छ।
अब जस्तै यो अब काेटिहाेमकै कुरा आइरहँदाखेरि काेटिहाेममा खालि पैसा मात्रै उठाइरहने, सेवा भन्दा पनि बढी चाहिँ अनावश्यक हो, हल्ला भयो भन्ने कुरा पनि आइरहेका छन् होइन।
हजुर हजुर
अब यो धर्मको हिसाबले अब ठुल्ठुला माइकहरू बजाउने होइन, माइकिङहरू गर्ने, फलानुले यति पैसा दियो, ढिस्कानुले यति पैसा दियो, यी यावत कुराहरूले गर्दाखेरि मान्छेहरू अलिकति सुन्न नचाहेको हो कि जस्तो पनि आभास भएको।
हजुर। तपाईँको एउटा कुरो चाहिँ के हो भने, जस्तो हाम्रो पैसा कहाँबाट चाहिँ नि बढी परिचालन हुन्छ भन्दाखेरि धार्मिक आस्थामाथि चाहिँ बढी परिचालन हुन्छ। त्यसले केही हदसम्म व्यापार गर्नेलाई त फाइदा होला, त्यहाँ चाहिँ सप्ताह लगाएर काेटिहाेम लगाएर विभिन्न कर्म गरेर कसैले झाँकी देखाउला, कसैले भजन गाउला, त्यसले त खर्च पानी लिएर घर जाला। तर अर्थतन्त्र त आम नागरिकै घट्ने हो नि त। आर्थिक अवस्था त आम नागरिकले नै खर्च दिएपछि उनीहरू चल्ने हो, बिहोर्नुपर्छ। त्यस कारणले अनावश्यक तडप भडपको सत्सङ्ग भन्दा पनि आध्यात्मिक चिन्तनलाई ज्ञानको रूपमा लगिएको भए र ठुलो खर्च नगराइकन गरिएको भए त्यसबाट आएको बेनिफिटले चाहिँ नि त्यो मानव सेवा आश्रम पनि चल्थ्यो र अरू कुनै त्यस्ता संस्थाहरू पनि मोटाउँथे, मर्दैनथे। अब यहाँ त के भइदियो भने ऊ फलानाले चाहिँ नि 1 लाख हाल्नुभयो, 1.5 लाख हाल्नुभयो, 5 लाख हाल्नुभयो, तपाईँले पनि कति हाल्नुहुन्छ भनेर चाहिँ विज्ञापन गरेपछि अब गइसक्यो, बोलाइसक्यो, नहालौँ इज्जत जाने भयो, हालौँ घर जाने भयो भनेपछि अधिकांश मान्छेलाई बाध्यकारी अवस्था जस्तो चाहिँ सिर्जना हुँदै गइरहेछ, हुन गइरहेछ। यस्ता कर्महरूलाई चाहिँ अलि निरुत्साहित गर्दै स्वतःस्फूर्त चन्दा सङ्कलन गर्न पनि सकिन्छ नि। काेटिहाेमै लगाउँदाखेरि त एउटा धार्मिक आस्था हो, त्यसमाथि चाहिँ नि सबैले चाहिँ उपस्थिति भएर दिने चन्दा र चाहिँ दान दिइहाल्छन् नि, तर तडक भडक चाहिँ गर्नु भएन।
जस्तै यहाँले भन्दै गर्दाखेरि कतिपय अब आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूले छोराछोरीको फिस तिर्न राखेका पैसा, कसैले हस्पिटलमा बुझाउन राखेका पैसा पनि लगेर दिएर भोलि उनीहरूलाई उपचार नपाएको अवस्था पनि हामीले देखेका छौँ।
सुन्नुहोस् न, यो चाहिँ के हो भने एकचोटि धेरै वर्ष अगाडि मदन कृष्ण हरिवंशले पैसा सङ्कलन गर्नको लागि स्कुलमा एउटा प्रोग्राम गर्नुभएको थियो।
हौसैनी कामहरू पनि भएको छ।
त्यो प्रोग्राम गर्दाखेरि पैसा उठेन भनेर त्यहाँ चाहिँ के गर्नुभएको थियो त भन्दा कन्सर्ट गरिदिनु भएको थियो। कन्सर्ट गर्दाखेरि राम्रो पैसा सङ्कलन भएको थियो। यो धेरै अगाडिको कुरा। भन्न खोजेको के हो भने पैसा सङ्कलन हुने भनेको चाहिँ भिडमै हो, जम्मा गराउने चाहिँ भिडमै हो। तर त्यसो भन्दै गर्दा धार्मिक आस्थामाथि जो मान्छेलाई चाहिँ आस्थाको न्युमा बोलाएर उनीहरूसँगबाट अर्थ सङ्कलन गर्दा कतै गरिबी पो बढ्दै छैन, कतै विकृति पो फस्टाउँदै छैन, यसले कतै नकारात्मक रूप त लिँदैन। त्यस कारणले धर्म जोगाउँ त्यो राम्रो कुरो हो,
फेरि खर्च जुटाउँदै हो।
धर्म जोगाउँ तर विकृति रोकेर धर्मलाई चाहिँ प्रोत्साहन दिउँ, धर्मलाई चाहिँ धारण गर्ने वातावरण क्रिएट गरौँ, त्यसलाई गलत प्रक्रियाहरूलाई रोकेर।
जस्तै अहिले अब जेनजीले पनि अब जुन एउटा लोकदोहोरी गायिका हुँदै अहिले भागवत भन्दै हुनुहुन्छ नि, यसलाई कसरी लिनुभयो?
त्यो चाहिँ एउटा कुरो यस्तो हो, जेरीले धेरै एकचोटि कुरा पनि आएको थियो, ल जेरीले भागवत भन्ने भइन्द्रे नि त भन्दै गर्दाखेरि मैले त्यतिखेर तत्कालै उत्तर चाहिँ के दिएका थिएँ भने काले राई प्रपन्नाचार्य हुनुभयो नि, काले राई त सबैले चिन्नुभयो होला, नभए काले राई भनेर त सबैले नाम सुन्नुभएको छ। स्वामी प्रपन्नाचार्य को बन्नुभयो त भन्दा काले राई बन्नुभयो। किन बन्नुभयो भने पढेर
वाल्मीकिकै उदाहरण छ,
हो। त्यस कारणले जेरीले पढेर भागवत भन्दै गर्दा जेरीको विरोध गर्नु पर्दैन, किनकि उनी एक त दोहोरीको प्रखर वक्ता हो, त्यसमा चाहिँ भजन गाइहाल्नुहुन्थ्यो।
भजन राम्रो गाउँछ,
अब भागवत गाउनु न छ। अब हिजो भागवत गाउँदै गर्दाखेरि हामीले बुझेका छौँ, दिनबन्धुका भागवत पनि सुरु सुरुका हेरेका छौँ, लगायतका धेरैका भागवतहरूमा के बुझेका छौँ, के पाएका छौँ भने सामान्यतया भागवतले ज्ञान आर्जन गर्ने हो।
बाबामा मिठा
त्यस कारणले गुरु अनुसारको प्रस्तुति हुन्छ, गुरु अनुसारको ज्ञान हुन्छ। भागवत सबै भनिँदैन, थाहा भइहाल्यो। सत्सङ्गमा सत्सङ्ग हो त्यो। भागवत वाचन पनि के भन्नु, के सत्सङ्ग वाचन भन्नुपर्छ त्यहाँ त। पूर्ण भागवत भन्ने हो भने बस त्यही त सत्सङ्ग।
कलाकारलाई मुकुट लगाएर कपडा लगाएर आएपछि
पूर्ण भागवत भन्ने हो भने र पूर्ण प्रवचन गर्ने हो भने नित्य कर्मभित्र रहेर भागवतलाई भागवत प्रस्तुत गर्ने हो भने त्यो समय, त्यो काल, त्यो परिस्थितिले त्यति पर्याप्त हुँदैन, जुन नृत्यदेखि झाँकीसम्म, कथादेखि व्यथासम्म सबै बताइसक्दाखेरि त्यहीँनिर के बुझ्नुपर्छ भने श्रीमद् भागवतको नाउँमा कर्म थोरै अकर्म धेरै भएको कारणले विकृति नबढोस् र यसलाई रोक्नुपर्छ भन्ने चाहिँ आम नागरिकसम्म पुर्याउन चाहिँ चाहन्छु।
कपाल अब यसले त श्रीमद् भागवत भनेको कथा त केही रहन्छ भनेर अब खेलासी गर्न थालियो नि त।
त्यस्तो पनि हो भएन, त्यसरी पनि नलिउँ, किनकि पढेर पढेर कसैले एउटा चाहिँ म वाचक बन्छु अथवा पढेर म एउटा चाहिँ ज्ञानी बन्छु भन्दै गर्दाखेरि समग्र सबैलाई पढ्ने अवसर पनि छ, पढ्ने मौका पनि छ, पढेर आफू चाहिँ छ नि ज्ञानी बन्न पाइन्छ।
अब हल्का रूपले लिने यसलाई।
तर जस्तो कि भागवत लगाएर पैसै सङ्कलन हुन्छ, भागवत लगाएपछि पैसा उठाउन पाइन्छ, त्यसले चाहिँ म भागवत लगाउँछु र दुनियाँसँग पैसा सङ्कलन गरेर म मेरो स्वार्थ पुरा गर्छु भन्दै गर्दा चाहिँ कतै धर्ममाथि चाहिँ आस्था मर्दै जाने हो कि, विकृति चाहिँ फस्टाउँदै जाने हो कि, त्यसका लागि चाहिँ आम नागरिकलाई सचेत गराउँदै विकृति विसङ्गतिको विरुद्ध मात्रै हामीले चाहिँ त्यो भागवतमा उपस्थिति भएर चन्दा दिनु या त सहयोग गर्नु भन्ने चाहिँ आम नागरिकलाई भन्न चाहन्छु।
जस्तै अहिले अब के पनि देखिन थालेको छ भने कस्तो ट्रेन्ड देखिन थाल्यो, बोलिन नफुटेको व्यक्ति जुन बच्चा बालपनहरूलाई चाहिँ लगेर भागवतमा मुख देखाउने होइन, अब एउटा डोलीमा राखेर अब मुकुट देखाएर चाहिँ लुट्ने काम पनि भयो भइरहनु भइरहेको।
हजुर हजुर, सुन्नुहोस् न, यो चाहिँ यो एउटै कुरा के हो भने धेरै कुराहरू चाहिँ सुरु हुँदाखेरि सबैले विरोध गरेका पाएको छु। जस्तो काेटिहोम सुरु भयो, पशुपतिमा स्वीकृति दियो पशुपति विकास कोषले, पञ्चाङ्ग निर्णायक समितिले, विवाद भयो, यति धेरै विवाद भयो, लास्टमा काेटिहोम पनि सकियो। कोटिहोमको 75% सकिने बेलामा चाहिँ जसले विरोध गरेको थियो उही दुबोको माला र खाता ओढाएर सम्मान लिन गयो। सायद खाम पनि बोक्यो होला, खाम पनि पायो होला, ऊ दङ्ग भएर गयो के। त्यस्तै अहिले त्यहाँ किन लगाउन सुरु गरियो, कसले अनुमति दियो र त्यो लगाउँदै गर्दा र त्यो पिपल बर काटिँदै गर्दा किन बोलिएन? अहिले मैले सुन्दैछु 50 टडक दाउरा छन् रे, 50 टडक दाउरा सङ्कलन गरेको छ रुख काटेर।
रुख काट्दै गर्दा मेयर कहाँ जानुभएको थियो?
त्यहाँको पर्यावरण, त्यो पर्यावरण वातावरणलाई चाहिँ नि कति असर पर्ला, त्यो 50 टडक दाउरा ती बाल्ने हो, त्यसले फेरि त्यो आउने प्रदूषण, त्यो धुवाले कति असर गर्ला, त्यतातिर हाम्रो ध्यान गएन कि, त्यतातिर राज्यले चाहिँ नि चासो देखाएन कि, अहिले बाध्यकारी अवस्था आएपछि मलाई थाहा छैन भनेर पन्सिन पो खोज्या हो कि, र कसैका टाउकामा हालिदिएर आफू जोगिने मात्रै वातावरण क्रिएट गरेको हो कि? यदि त्यो हो भने सरासर राज्य सञ्चालक र त्यहाँको स्थानीय सरकारले त्यहाँ कसको अनुमतिले काट्यो, किन काट्यो, काट्नै पर्ने बाध्यता के थियो, त्यो कुरो चाहिँ नि आम नागरिकसँग पुग्नुपर्छ। अन्यथा चाहिँ नि यसरी त्यो भ्रम फैलाइएर चाहिँ धर्मको नाममा जुन छ नि बर पिपल काट्नु हुँदैन थियो, काटिएर गल्ती गरिएको छ, उहाँहरूलाई दोषीमाथि चाहिँ कारवाही हुनुपर्छ।
हस्, समय दिनु धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।